अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखराको लिची बगानको जग्गा सम्बन्धी घुस प्रकरणमा संलग्न रहेको अभियोगमा दुई पूर्व मन्त्री सहित ७ जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठमाथि भ्रष्टाचारको आरोप लगाएको हो। बुधबार विशेष अदालतमा दर्ता गरिएको मुद्दामा दुई पूर्व मन्त्रीका साथै घुस लेनदेनमा संलग्न सुजन लामा सहित ५ जना बिचौलियालाई पनि प्रतिवादी बनाइएको छ। अख्तियारले पूर्व मन्त्री गुप्तासँग 78 लाख रुपैयाँ बिगो माग दाबी गरेको छ भने अन्य प्रतिवादीहरूलाई कसुरका आधारमा अलग अलग बिगो कायम गरिएको छ। कास्कीको पोखरा 16 बटुले चौर स्थित लिची बगान भनेर चिनिने करिब 134 रोपनी सरकारी जग्गा हडप्ने योजनामा मन्त्री, कर्मचारी र बिचौलियाको संलग्नता देखिएको थियो। यस प्रकरणमा तत्कालीन मन्त्री गुप्ता र बिचौलिया सुजन लामा बीच घुस लेनदेनबारे भएको कुराकानीको अडियो सार्वजनिक भएपछि अख्तियारले अनुसन्धान अघि बढाएको हो।